बाबा हड्डी परेछ।
कहाँ जाँदैछस्? ए फेर फेर आइज। ए फेर ल ल ल सालेहरू। Hello guys, welcome back to my channel. फेरि पनि तपाईँहरूलाई मेरो यो न्यू भ्लगमा चाहिँ स्वागतम छ, स्वागतम तपाईँहरूलाई होइन। सो अनि म हिजो चाहिँ भ्लग हाल्नु पाएन हिजो चाहिँ, किनभने अस्ति मैले यहाँनिर घोचाएको थिएँ नि त, तर के गर्नु तनक्कै पारिदियो मलाई होइन, झन्डै बेहोसै बनाइदियो। कोरोनाको सुई भगाउने हुँदाखेरि झन्डै यहाँ तनक्कै पारिदियो। अनि अरू पनि खोइ को को कोहरू पनि के भन्छ बिरामी भइरहन्छ अरे, ज्वरो आइरहन्छ अरे। अनि सो बिउहरू चाहिँ देख्न सक्नुहुनेछ। अहिले चाहिँ आजभोलि चाहिँ अब कसैले चाहिँ रोप्दैछ, हामीले चाहिँ रोपेको छैन, गोड्दैछौँ भर्खर। तर यो हाम्रो चाहिँ होइन, वल्लो घर भाउजूहरूको है। अनि चाहिँ फुसु सुसु परिरहेछ होइन, मकैहरू यस्तो यस्तो भइसक्यो, खाने बेला चाहिँ भएको छैन। सो अनि तपाईँहरूलाई इरिटेट लाग्न सक्छ, इरिटेट कि इरिटेट भन्छ होइन, हो त्यो लाग्न सक्छ, मुखमा अलिक आएन होइन। किनभने म चाहिँ अब गाउँकै मात्र यस्तै मात्र मकैबारी दराम दराम गरेको, खरबारी दराम दराम गरेको पुरा भिडियोहरू मात्र आउँछ, घाँस काटेको, हगेको, पादेको, अनि गोठाला गएको होइन, त्यही मात्र आउन सक्छ। सो इरिटेट नमानिकन, झर्को नमानिकन हेरिदिनु होला होइन, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि अब अरू ठाउँ जानु पनि रोक्रा चाहियो होइन, रोक्रा चाहियो। फेरि बाउले पनि तमासाले बोका जस्तो गाउँ जस्तो लङड्याङ लङड्याङ, ए बोका होइन त जहाँ कुकुर जस्तो लन्द्राङ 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 गाउँ गाउँ हिँड्छस्, कामसाम छैन के हो, घाँस काट्नुपर्छ, भैँसी डुवा डुवा करायो, ए भैँसी होइन गोरु डुवा डुवा करायो भन्छ होइन, पुरा माकुरी दिमाग खराब गर्छ। अनि त्यही भएर घाँस काट्छ बनायो त्यही मात्र होइन। अनि सो एक दुईजना साथीहरूले चाहिँ हन्टिङको भिडियो पनि लिएर आउनु पऱ्यो दाइ भनिरहेको थिएन। सो हन्टिङको भिडियो चाहिँ अब के हो भने फेरि जाँठो यार गाउँमा कोही केटाहरू नै छैन माकुरी। अब आफूले त्यो के भन्छ नि त्यो मुखमा अब टस चेपेर हान्ने कुरो पनि भएन होइन, एक्लै कता कता फेरि अब के भन्छ बोल्नै आउन्न यार, बोल्नै आउन्न के भयो। अनि त्यो अनि होइन हन्टिङको चाहिँ तर लास्ट भिडियो चाहिँ चल्दो रहेछ म्याकुरी, गाली पनि गाली त ओभरै खाइने रहेछ खान त होइन। सो तर मलाई भाल छैन, अलिअलि त गाली ठक्कर खाँदै खाँदै त्यो ऊ भन्छ नि के अरे ढुङ्गा पनि यो जहाँ खै के भनौँ मलाई बोल्नै आउँदैन म्याकुरी। बाँदरले चाहिँ पुरै मकैबारी चाहिँ हाम्रोतिर दराम दराम गरिसक्यो है। इस खाएर इस खाएर यत्रो यत्रो घोगा पनि च्यातेको छ क्या म्यासालाई यार। यी भित्र त छैन, खोक्रो खोक्रो छ खोक्रो। केरा चाहिँ यस्तो बवाल पसाइरहेको छ कि है, केराहरू चाहिँ बवाल पसाइरहेको रहेछ यहाँ। यो चाहिँ कसको भने हाम्रो नम्तुमा तिमीहरूको घरमा को छ? कोही छैन रहेछ घरमा। अब पल्लो घरतिर जाँदैछु, चारो पकाउँदै रहेछ यहाँ पनि। म चाहिँ फेरि यता आइपुगेँ। घरमा को छन्? को छन् घरमा? ओ कोकु कोकु, ए बिक्सेम्पा दाई हुनुहुँदो रहेछ यहाँ चाहिँ। म एउटा खबर पठाउन आएको, ए खबर दिन आएको तपाईँलाई। कस्तो क्यामेरामा लागेछ। म एउटा समाचार भन्न आएको दाजु। के हो यो? बस्ने नि हो चाँडो?
के समाचार भन्न?
डम्बर राई भनेको चिन्नुहुन्छ?
डम्बर राई
डम्बर, डम्बर।
कहाँको?
खोइ तपाईँलाई साह्रै सम्झेको छ अरे।
डम्बर राई
अस्ति मैले यो दाउरा बोक्न आएको थिएँ नि त यहाँ प्रवेशहरूको, अनि त्यहाँ चाहिँ कमेन्ट आएको थियो, लगन र लगनीको दाइ भाउजूलाई पनि साइलीलाई पनि सबैलाई धेरै सम्झेको छ अरे भनिदिनु है भाइ भन्दै हुनुहुन्थ्यो। मेरो भ्लग हेर्नु हुँदो रहेछ, अनि त्यही भएर पो आज यसो बिहानै मौका छोपेको।
ल ल।
चिन्नु भएन? हँ बुढो मान्छे?
कहाँ नातिहरू?
नातेदारहरू त अब धेरै छ क्यार नि त।
कता कता होइन, कसको पर्म लाग्न थालेको? राम्रो, कसको पर्म? म पनि जान्थेँ नि त। हँ, जीवनको हाम्रो यतापट्टि त सुट साह्रै छैन। लु म गएँ त्यसो भए।
ल ल ल, यसो पछि कहाँ हो के हो सोध्न।
कहाँ कहाँ? ल म सोधिदिन्छु ल, तपाईँ घर कहाँ हो, के हो, कसको कसरी भाइ पर्नुभयो होइन, अब त्यो यहाँ डिटेलमा बताउनु होला। हाम्रो दाइलाई चाहिँ अलिक गाह्रै पऱ्यो चिन्नलाई, को कोलाई थाहा होला सायद। आहा, ल म लागेँ है घरतिर, घाँस काट्नुपर्ने। अब फेरि गएर म यस्तो पानी स्याउस्याउ परिरहेछ। घरमा को छन्? को छन्? छैन रहेछ। यहाँ साइली भाउजूहरू पनि कता टाप लागिसकेछ, लगन दाईहरू पनि छैन, कोही छैन। अहिले बर्खामा चाहिँ यस्तै हुन्छ क्या, गाउँघरमा कोही मान्छे नै भेटाइँदैन। कि त बेलुका सुत्ने बेला जानु पऱ्यो, कि त बिहान 4 बजी नि जानु पर्यो। नभए सबै बारी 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 छप्पा माऱ्यो भने चाहिँ भेटिन्छ। त्यो घाँस किन नकाटे होला कि यो छिमेकीहरूले? माकुरी अहिले म आएर काटिदिन्छु। यहाँ शीत लागेर पुरा यसरी हिँड्नुपर्छ। चिसो लाग्यो अनि यो गर्दै हिँड्नुपर्छ यसरी। शीतले नभए चार्लाम चुर्रुम भिजिन्छ माकुरी। त्यो सयपत्री पनि फुलिसक्यो है फुल। आछु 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 आछु। साला हिजो त मलाई टन्काइदिएको नि के अरे कोरोनाको भ्याक्सिनले। आज त म टक्कर छु, एकदम फिट एन्ड फाइभ छु। फिट एन्ड फाइभ होइन, fit and fine, fit and fine छु म, फिट एन्ड फाइन। यता गोठतिर को को छ? यो चाहिँ फेरि हाम्रो नयन दाईहरूको गोठ, माथिल्लो घर आइपुगेँ। को छ घरमा? को छ? कोही छैन, कोही छैन। चादर म यहाँ राख्नु भन्नुहुन्छ। ओ मम्मी कहाँ हौ? हँ,
नत नपत
के गरेर अरे?
माछा तानेर।
अह, मलाई साह्रो भोक लाग्यो। नाच्नु न फेरि।
किन नाच्नु?
बिहानी
तेरो काम नपाए
गीत बजाइदिउँ। ए मलाई भोक लाग्यो।
सोह्र।
म चस्मा त अनि बबल छ त। खै यहाँ अर्को भान्जी मसान हाँस्दैछ ऊ। चाहिँ हामी यहाँ खाजा खानु लगाइरहेको छौँ। खाजा खाएर चाहिँ चट्टसँगले फेरि घाँस जानुपर्ने हुन्छ।
हिजो पनि झोल रहेछ।
लगाइदिनु खाजा चाहिँ फेरि के छ भने जाउलो, जाउलो को कोलाई मनपर्छ होइन। यो चाहिँ पानी परेको बेला बवाल हुन्छ। मासुको चोक्टा पनि छ। हिजो पर प्रवेश भाइहरूको सुँगुर काटेको। तपाईँ चाहिँ नखाने? तपाईँ चाहिँ मैले खाइसकेँ पुरै खाजा पनि होइन। अब चाहिँ म घाँस काट्नु जानुपर्ने हुन्छ। घाँस फेरि दुई बारी काट्नुपर्ने हुन्छ गाइस, के गर्ने होइन। हाम्रो ड्याड चाहिँ आज पर्म गएको छ बिउ गोड्नुलाई। सो अनि दुई बारी घाँस काटेर मेरो फेरि दिउँसो गोठाला जाने चाहिँ मेरो ड्युटी नै हो। अब म घाँस जाँदैछु। डोको नाम्रो ठिक बनाइसकेँ स्याट्टसँगले। त्यो माथिबाट मासुको पैसा उठाउँदै पो जानु पऱ्यो, बुझाउनु पर्ने आज फेरि गाइसहरू। पैसा त बुझाउने म त हिजो जस्तो लागेको थियो, होइन रहेछ। त्यो लुगा धुको म त आज ए हिजो जस्तो लागेको थियो नि 21 गते, आज रहेछ। कहाँबाट भरे ल्याइदिन्छु ल, कि अहिले पनि चाहिने?
250। ल, अहिले चाहिन्छ होला चिया खान।
चिया खानु
खानु पऱ्यो नि त।
म एकछिनमा ल्याइदिन्छु। घाँस हिँडेँ म फेरि घरमा त थियो है। कि भरे हुनुहुन्न होला न, भरे दिँदा पनि हुन्थ्यो नि।
भरे म हिँडिहाल्छु।
त्यही भएर त बिहान आएको त। ल फाइनली 500 रुपिस आइसक्यो। मासुको पैसा 250। मैले चाहिँ घाँस भनेको चाहिँ यहीँ काट्नुपर्ने हुन्छ चट्ट लगाएर। मैले हिजो चाहिँ यता काटेको थिएँ। मेरो हिजो तबियतै खराब थियो, तबियत खराब थियो मेरो हिजो, र पनि मैले काटेँ घाँस होइन। अब के गर्नु, घाँस त काट्नु पऱ्यो, नभए फेरि पारिदिइहाल्छ घरमा ल्यामलुम। घाँस काट्दा काट्दै मेरो यहाँ थोरै हात काटिहाल्यो कच्चेले, चिरिरहेको छ, ब्लड चाहिँ खासै आएको छैन, तर पोल्नु चाहिँ ओभरै पोलिरहेछ है। गाइसहरू मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ यहाँनिर। अनि यो तिथ्रा चाहिँ कराउँदैछ होइन, म चाहिँ फेरि एकछिनमा गुलेली लिएर आएर त्यसलाई फ्वाक्क दिन्छु है त, हान्नु भेटिन्छ भेटिँदैन। बोक्दैछु। ल गाइस, म चाहिँ घरतिर लाग्दैछु। एक भारी या फेरि अर्को एक भारी काट्नुपर्ने हुन्छ। मैले चाहिँ घाँसको भारी पनि लिएर राखिसकेँ। अब फेरि अर्को डोको चाहिँ बोकेर जानुपर्ने हुन्छ, तर त्यो डोकै पो छैन त हौ, कता यता माथिल्लोपट्टि पो छ क्या रे यार। चाहिँ अहिले ठ्याक्क फेरि गुलेली बोकेर हिँडेँ, तर तिथ्रै कराउनै छोड्यो है। अहिले चाहिँ अर्को भारी पनि घाँस काटिसकेँ होइन पछाडि, तर आज चाहिँ तिथ्रा कराउँदैन कि। पसिना चाहिँ मेरो पनि ओभरै आउँछ है। मैले चाहिँ घाँसको भारी पनि पुऱ्याइसकेँ होइन यहाँनिर। अब म चाहिँ बोकेर जानुपर्ने हुन्छ। घरतिर झार्दैछु। अब गएर चाहिँ भातसात खानुपर्ने हुन्छ, अनि त्यहाँबाट फेरि गोठाला। तर भात तिन चाहिँ पाक्यो पाकेन हो। घाँस त ल्याइसक्यो, तर फेरि के गर्नु, बाख्रालाई पनि दिनु पऱ्यो होइन, बाख्रालाई पनि झिक्नु पऱ्यो। मैले चाहिँ घाँस पनि काटिसकेँ है त रुखबाट। घाँस चाहिँ यहाँनिर छ बाख्रालाई। म चाहिँ अब झर्नुपर्ने हुन्छ चट्टसँगले। बाख्रालाई घाँस पनि झुन्डाइदिइसकेँ। बाख्रा चाहिँ यहाँभित्र छ। सो अब झिक्नुपर्ने हुन्छ बाख्रा। आइज आइज, जा जा जा, भाग भाग भाग। गोरुहरू यहाँ छ गोरु। उफ, लास्ट गर्मी भयो यार। छिर छिर छिर, बाटै छेकेर। यता हाम्रो कुकिङले चाहिँ के पकाउनु लाग्यो त? ल यहाँ चाहिँ सुँगुरको मासु पाक्नु लागिसक्यो है, भात चाहिँ पाकिसकेछ। फेरि यो तरकारीमा चाहिँ बनधनियाँ हाल्नुपर्ने हुन्छ है, दामी स्मेल आउँछ यसको चाहिँ। ल अब चाहिँ मासु हाल्नुपर्ने हुन्छ। ल अब चाहिँ पाक्यो कि पाकेन भनेर सबैभन्दा ठुलो चोक्टा चाहिँ खोजेर चाख्नुपर्ने हुन्छ होइन, अलिकति लोही हट्याएर। बाबा हड्डी परेछ। भात चाहिँ रेडी भइसक्यो। अब यहाँ फेरि खोर्सानी टिपेर लानुपर्ने हुन्छ। खोर्सानीको दुःख चाहिँ छैन अहिले गाउँघरमा। ल त्यहाँ राख्नु न। पछि हामी यहाँ मासु भात खानुपर्ने हुन्छ।
त्यो यो पानी उता लग त।
फाइनली गाइस, म चाहिँ गोठाला पनि फेरि आइपुगेँ होइन। सो गोरु बाख्राहरू चाहिँ आज मैले उँधो लाँदैछु रोटै रोट। सो पारी भनेको दुक्सिली, तर आकाश पनि एकदम बवाल भइरहेछ। ल रोड चाहिँ फेरि यस्तो बवाल भइरहेछ पानीले खोलेर हो। म चाहिँ सट्टसँगले उँधो हाल्नुपर्ने हुन्छ गोरुहरू। फेरि आइज मासले फेरि कहाँ जाँदैछस्? ए फेर फेरि आइज, ए फेर, ल ल ल सालेहरू। मैले चाहिँ गोरुलाई पनि ओह्रालो हालेर आइसकेँ होइन, तर बाँदरहरू चाहिँ अघि त्यहाँ थुप्रो थियो बाँदर। माथि मकै च्यात्नु त च्यातेन होला जस्तो लाग्यो। बुढाले पनि ल्याइसक्यो त्यहाँनिर गोरु। अब भिडियो चाहिँ धेरै लामो भयो जस्तो लाग्यो मलाई पनि। आजको लागि यति नै। फेरि अर्को नेक्स्ट भ्लगमा, अर्को नेक्स्ट जाँठा मुख पनि लाग्दैन हौ, अर्को नेक्स्ट के अरे नेक्स्ट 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 भ्लगमा भेटौँला है त। बाबाई ल।